राजनीतिक, आर्थिक, सामाजिक विकासका गतिविधि,
खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो, जनचासो।
मात्र राज्य टेलिभिजनमा।
नमस्कार। राज्य टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम जनचासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुरेश परियार। कार्यक्रम जनचासोमा रहेर हामीले विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। कहिले राजनीतिक बहस, कहिले आर्थिक, सामाजिक, सांस्कृतिक, स्थानीय तहमा भइरहेका गतिविधि सँगै समसामयिक विषयमा बढी चर्चा परिचर्चा र बहस गर्ने गर्दछौँ, फरक फरक पात्रको साथमा। आज हामी फरक विषयमा कुराकानी गर्न गइराखेका छौँ, जसका लागि आज हामीले स्टुडियोसम्म निम्ताएका छौँ लुम्बिनी प्रदेश सरकार सहरी विकास तथा खानेपानी मन्त्री भूमिश्वर ढकाल आज हामी बीच हुनुहुन्छ। उहाँसँग रहेर विशेष कुराकानी गर्न गइराखेका छौँ। आउनु, स्वागत गरौँ। स्वागत छ मन्ज्यू, नमस्कार।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
दिनहरू विशेष गरी कसरी अगाडि बढेका छन्?
सामान्यतया पहिलाभन्दा अलि व्यस्त, पहिलाभन्दा अलि फरक ढङ्गले दिनहरू बितिरहेछ।
लुम्बिनी प्रदेश सरकारमा जहिले पनि यो सत्ताकै लागि राजनीतिक दलबाट निर्वाचित भएका सांसदहरू अथवा ती दलहरू चाहिँ बढी आकर्षित हुन्छन् कि यसरी चाहिँ तपाईँहरू अगाडि बढ्नु भएको छ कि जति बेला हिजो तपाईँहरू नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच जब पार्टी एकता भयो, त्यस पछाडि तपाईँहरू त्यसले पूर्णता नपाउँदै तपाईँहरू चाहिँ अङ्गभङ्ग हुनुभयो र अब चाहिँ हामी पार्टी एकताको सङ्घारमा जाँदैनौँ, एक्लै प्रतिस्पर्धा गर्छौँ भन्ने उद्घोष पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि गर्नुभएकै थियो। तर अहिलेको समीकरण नयाँ बन्यो र सँगसँगै प्रदेशमा पनि त्यसको असर चाहिँ पर्ने नै भयो। र प्रदेश सरकारमा हेर्ने हो भने अथवा सङ्घ सरकारमा हेर्ने हो भने तपाईँहरू फेरि माओवादी केन्द्रसँग यहाँहरू घुँडा टेक्न जानुभयो होइन?
यो माओवादी केन्द्रसँग घुँडा टेक्न गएको विषय होइन। यो अहिलेको सन्दर्भमा मुलुकको विकास, मुलुकमा राजनीतिक स्थिरता, मुलुक समृद्धिको निम्ति आजको यो आवश्यकता हो। हाम्रो पार्टीले वास्तवमा मिसन 84लाई आधार बनाएर जनताको बीचमा जाने, पार्टीको सङ्गठनको विकास विस्तार गर्ने र पार्टीलाई 84मा एक नम्बरको पार्टी बनाएर हामी मुलुकको सबै विकासको नेतृत्व गर्दै अगाडि जाने गरी हामी त्यो लक्ष्यका साथ हामी अगाडि बढेका थियौँ। यसभन्दा अघिल्लो गठबन्धनलाई हेर्दाखेरि त्यो गठबन्धन रहिरहने हो भने वास्तवमा मुलुकको समृद्धि, मुलुकको विकास होइन कि मुलुक क्रमशः दिनौँ दिन चाहिँ मुलुकका अनेकौँ समस्याहरूबाट मुलुक चाहिँ अगाडि बढिरहेको, मुलुक समृद्धिको बाटोमा होइन कि मुलुक चाहिँ वास्तवमा विकासको हिसाबले, आर्थिक सूचाङ्कका हिसाबले, हरेक हिसाबले चाहिँ उधोगति लाउने स्थिति चाहिँ हामीले देख्यौँ। र यो सरकारलाई चाहिँ निरन्तर रूपमा अगाडि बढ्न दिँदाखेरि मुलुक एउटा भोलि सङ्कटको भुमरीमा फस्ने र सङ्कटको खाल्टोमा जाने अवस्था देखिसकेपछि हामीले अब यसलाई निरन्तरता यो गठबन्धनलाई दिनु हुँदैन। अब चाहिँ वास्तवमा नेकपा एमाले सरकारमा सहभागी भएर मुलुकको समृद्धि विकासको चाहिँ फेरि पनि नेतृत्व अगाडि जानुपर्छ भन्ने त्यो आवश्यकता महसुस गरेर हामी सरकारमा गएका हौँ।
अब लुम्बिनी प्रदेशको हकमा हेर्ने भने जसरी नयाँ समीकरण अन्तर्गत खास गरी लुम्बिनी प्रदेशमा त एमालेको नेतृत्व हुनुपर्ने हो नि त, तपाईँहरूको सिट त धेरै छ, तर पनि तपाईँहरू पछाडि ब्याक हुनुभयो कि पाँचवटै मन्त्रालयमा मात्र सीमित रहनुभयो?
यो विषय लुम्बिनी प्रदेशको मात्रै विषय होइन। जब हामी पार्टनरसिपको आधारमा हामी राज्यमा सहभागी हुने कुरा यो केन्द्रीय राजनीतिसँग जोडिएको, केन्द्रीय विषयसँग जोडिएको। हामीले लुम्बिनी प्रदेशको हकमा सरकारको नेतृत्व हामीले गर्न पाउनुपर्छ, हामीले गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले नेतृत्वसँग पनि राखेका थियौँ। हाम्रो चाहिँ सहयात्री दल नेकपा माओवादीसँग पनि लुम्बिनी प्रदेशमा हामी नेतृत्व गरेर अगाडि जाउँ भनेर उहाँहरूसँग पनि राखेका थियौँ। तर केन्द्रीय रूपमा मिलाउनु पर्ने हुँदाखेरि केन्द्रले चाहिँ अहिलेको सन्दर्भमा यही आवश्यकता ठानेर होला लुम्बिनी प्रदेशमा चाहिँ नेकपा माओवादी केन्द्रका नेताको नेतृत्वमा सरकारमा जाने गरी केन्द्रले हामीलाई निर्देशन गर्यो र हामीले त्यही कुरालाई मानेर अगाडि बढ्यौँ।
ठ्याक्कै हजुर मन्त्री भएको चाहिँ कति दिन भयो?
मैले शपथ ग्रहण गरेको यही महिनाको चाहिँ 6 गते।
भनेपछि एउटा महत्त्वपूर्ण मन्त्रालय जिम्मेवारी प्राप्त गर्नुभएको छ हैन?
हजुर।
खास गरी तपाईँ सहरी विकास तथा खानेपानी मन्त्रालयको जिम्मेवारी सम्हालिराख्दाखेरि कतिपय आयोजनाहरू राजनीतिक पहुँचमा चाहिँ बन्छन् र ती बजेटहरू अल्पत्र हुन्छन्।
सामान्यतया मैले मन्त्रालयको जिम्मेवारी लिइसकेपछि मैले पहिला मन्त्रालयलाई बुझ्ने काम गरेँ। विगतको दिनमा मन्त्रालयका योजनाहरू कसरी अगाडि बढाइएका छन्, मन्त्रालयको तर्फबाट अगाडि सार्ने योजनाहरूलाई कसरी कार्यान्वयन गरिएको छ, कार्यान्वयनमा अगाडि बढाइएका योजनाहरूको अहिलेको अवस्था के छ र भोलिको दिनमा हामीले मन्त्रालयको कामलाई अगाडि बढाउँदाखेरि कसरी अगाडि जान सकिन्छ भन्ने सन्दर्भमा मैले चाहिँ अहिलेसम्म पनि म त्यो बुझिरहेको छु, हैन। अब म अहिले तपाईँलाई के भन्न चाहन्छु भने तपाईँको टेलिभिजन मार्फत मैले जिम्मेवारी सम्हालिरहेको यस मन्त्रालयमा बजेटको हिसाबले हेर्दाखेरि अघिल्लो वर्षको बजेटको तुलनामा 30% घटाएर अर्थ मन्त्रालयले चाहिँ सिलिङ बढाएको छ। अहिले योजनाहरू बनाउँदाखेरि 30% बजेट घटाएर चाहिँ तपाईँले योजना बनाउनुहोस् भनेर चाहिँ हामीलाई अर्थ मन्त्रालयको निर्देशन भएको कारणले स्वाभाविक रूपमा के छ भने कतिपय आयोजनाहरू चाहिँ अगाडि बढाउन नसकिने अवस्था पनि हुनसक्छ। तर हामीले के एउटा अहिले निर्क्योल गरेका छौँ भने मेरो मन्त्रालयको कुरा मात्रै होइन, समग्र लुम्बिनी प्रदेशको मन्त्रालयको कुरा गर्ने गर्दाखेरि विगतमा काम सुरु गरेका, बजेटको अभावमा सम्पन्न हुन नसकेका त्यस्ता कामहरूलाई चाहिँ पहिलो प्राथमिकता राखेर ती कामलाई सम्पन्न गर्ने गरी हामीले अबको दिनमा बजेटको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो एकसरो चाहिँ नीतिगत निर्णय चाहिँ त्यो भएको छ। त्यसो भएर हामीले पुराना कामहरूलाई अधुरा छोडेर, पुराना कामहरूलाई यत्तिकै थन्काएर हामीले नयाँ योजनाहरूलाई अगाडि बढाउने काम हामीले गर्दैनौँ। पुराना कामहरूलाई सम्पन्न गर्ने र नयाँ आयोजनाहरू समावेश गर्दाखेरि आवश्यकताको आधारमा हामीले चाहिँ योजनाहरू छनौट गरेर अगाडि जाने गरी हाम्रो बिचमा एक खालको समझदारी भएको छ र हामी त्यसैलाई नै हामी अगाडि बढाउँछौँ।
अब यहाँहरूको मन्त्रालयले सङ्घीयताले ल्याएको यो लुम्बिनी प्रदेशको राजधानी दाङमा जति पनि संरचना बनाउने जिम्मा अथवा त्यसको व्यवस्थापन गर्ने जिम्मा पाएको थियो, हालसम्म आउँदाखेरि 45% मात्रै काम सम्पन्न गरेको चाहिँ आँकडाले ती तथ्याङ्कले देखाउँछ। साँच्चीकै अब जनताले ती नयाँ संरचनाबाट कहिले सेवा तथा सुविधा पाउलान् भन्ने अपेक्षा अथवा उनीहरूले गरेको गुनासो पनि रहेको छ।
खास गरी मैले यो सहरी विकास तथा खानेपानी मन्त्रालय सम्हालिसकेपछि राजधानी व्यवस्थापन गर्ने जिम्मा चाहिँ मेरो मन्त्रालयसँग छ। मैले पनि मन्त्रालय सम्हालिसकेपछि त्यसको कामको अवस्था के छ, काम कसरी भइरहेको छ, त्यसमा बजेटको अभाव के छ, के गर्दाखेरि यी राजधानी व्यवस्थापनको कामलाई चाहिँ छिटोभन्दा छिटो हामीले चाहिँ सम्पन्न गरेर सबै मन्त्रालयलाई आफ्नै भवनमा चाहिँ सिफ्ट गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ मैले हेरेको छु। र अहिले हाम्रो के छ भने अहिलेसम्म आइपुग्दाखेरि स्वाभाविक रूपमा तपाईँले भने जस्तै जति छिटो हुनुपर्ने हो त्यो काम भएको देखिएन। विगतका दिनमा यसलाई जति महत्त्वका साथ त्यसको बजेट विनियोजनका कुरा, त्यसपछि त्यसको चाहिँ कार्यान्वयनको पाटोमा जसरी यसलाई महत्त्वका साथ हेरिनु पर्थ्यो र त्यो काम अहिलेसम्म धेरै माथि जानुपर्ने थियो, त्यस्तो नभएको देखिएको छ। तर म यो मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि अब अर्थमन्त्रीसँग, मुख्यमन्त्रीसँग चाहिँ हाम्रो के सल्लाह भएको छ भने अब हामीले बजेटको अभावमा राजधानी व्यवस्थापनको काम चाहिँ रोकियो भन्ने हामीले पारिनु हुँदैन र अरू कतिपय ठाउँका चाहिँ खर्च नभएका बजेटहरूलाई बरु रकमान्तरण गरेर भए पनि यो व्यवस्थापनको कामलाई चाहिँ बेसी प्राथमिकता साथ अगाडि बढाउनुपर्छ। बजेटको अभावले यिनी कामहरू रोकिनु हुँदैन भन्ने कुरामा हामी मुख्यमन्त्रीज्यू, आर्थिक मामिला मन्त्रीज्यूसँग हामी एक खालको सल्लाह गरेका छौँ र यो काम अब द्रुत गतिको साथ अगाडि बढ्छ र यसलाई हाम्रो अहिले लक्ष्य के लिएका छौँ भने अब एक वर्षभित्र, अबको एक वर्षभित्रमा हामीले सबै मन्त्रालयहरूको कामलाई चाहिँ अहिले जुन भवन बनिरहेका छन् ती कामहरूलाई सम्पन्न गर्नुपर्छ र चाहिँ हामीले सबै अहिले अन्यत्र रहेका मन्त्रालयहरूलाई चाहिँ आफ्नै भवनमा सिफ्ट गरेर ती भवन मार्फत चाहिँ जनताहरूलाई चाहिँ सेवा सुविधा प्रवाह गरिनुपर्छ भन्ने कुरामा हामी वचनबद्ध भएका छौँ।
अब भूकम्पपछि विभिन्न योजनाहरू चाहिँ अल्पत्र परे, ती थलिए पनि। खास गरी यी योजनाहरूलाई एउटा सहरी व्यवस्थित सहरी विकासको योजना चाहिँ अपरिहार्य नै रहन्छ। विगतका दिनमा के भन्ने पट्टि चाहिँ हामी नलागौँ, तर अल्पत्र परेका छौँ, त्यसलाई निरन्तरता दिने, त्यसलाई पूर्णता दिनेको प्रयासमा चाहिँ यहाँको चिन्तन चाहिँ कतिको छ र कसरी अगाडि बढ्दै हुनुहुन्छ?
सामान्यतया चाहिँ मैले यो मन्त्रालय सम्हालिसकेपछि आज जसरी पहाडबाट बस्ती सराई जुन एकदम बाक्लो तराईमा बसाइ सराईको जुन अवस्था छ, पहाड छोड्ने र तराईमा बसाइसरको निम्ति लर्को लगाउने जुन अवस्था छ, अब हामीले चाहिँ नयाँ सहरहरू निर्माण गर्दाखेरि प्लानको आधारमा गरेनौँ भने सबै सहरहरू अव्यवस्थित सहरको रूपमा परिणत हुनेछन् र भोलिका दिनमा हामीलाई वास्तवमा धेरै कठिनाइ हुनेछ। त्यसो भएर अहिले हामीले अब नीतिगत रूपमै नयाँ सहर बनाउने कुरा, आधुनिक सहर बनाउने कुरा र चाहिँ त्यसलाई चाहिने भौतिक पूर्वाधारका कुराहरू, त्यसका लागि बजेटका निम्ति चाहिँ हामीले चाहिँ त्यो अलिकति फराकिलो सोच बनाएर जानुपर्छ भन्ने चाहिँ मैले सोचेको छु। र अहिले कम्तीमा चाहिँ विगतमा तपाईँले नै भन्नु, विगतमा के भए भए भएनन् भन्ने कुरा अलग पाटो छ, तर हामीले यो मन्त्रालय सम्हालिसकेपछि अब सबैभन्दा पहिला चाहिँ नीतिगत रूपमा नयाँ सहर कस्ता बनाउने, त्यसभित्र चाहिँ सडकहरू कस्तो बनाउने, नालीहरू कस्तो बनाउने, सार्वजनिक भवनहरू चाहिँ कसरी त्यसको व्यवस्थापन गर्ने, हरियाली त्यो सहरभित्रको हरियालीलाई कसरी अगाडि बढाउने, ती सहरहरूको सुन्दरतालाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामीले यो वर्ष नीतिगत निर्णयमा यी सबै विषयलाई चाहिँ समावेश गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो एउटा सोच रहेको छ। एउटा अर्को कुरा के छ भने विगतका दिनमा चाहे तपाईँले चाहिँ भूकम्पबाट पीडित भएका चाहिँ बस्तीहरूको कुरा गर्नुहोस्, चाहे विगतमा चाहिँ आगलागीबाट चाहिँ पीडितहरूको चाहिँ बस्तीको कुरा गर्नुहोस्, अहिले भर्खरै पनि हाम्रो प्रदेशमा धेरै एउटा चाहिँ आगोलागीबाट थुप्रै जनताहरू प्रभावित हुनुभएको छ, उहाँहरूलाई पनि नयाँ ढङ्गले व्यवस्थापन गर्न जरुरी छ। यी सबै सन्दर्भमा हामी यो वर्ष नीतिगत रूपमा हामीले एउटा चाहिँ नयाँ अवधारणा अगाडि ल्याउनेछौँ। त्यो अवधारणाको आधारमा हामीले आगामी दिनमा यसलाई कार्यक्रममा समावेश गरेर हामीले नयाँ सहर, नयाँ बस्तीको रूपमा चाहिँ अगाडि लैजाने सोचमा छौँ।
अब लुम्बिनी प्रदेशभित्र हेर्ने हो भने विकास पूर्वाधारको हिसाबमा सडक विस्तार हुने अनि बस्ती विस्तार हुने जस्ता कार्यहरू भइरहेका छन्, तर केही ती त्यस्ताहरू ठाउँहरू छन् अथवा ती बस्ती अथवा ती पूर्वाधारहरू विस्तार भइरहेका छन्, त्यो अवैज्ञानिक रूपमा चाहिँ भइरहेको अवस्था पनि छ। साँच्चीकै अब यहाँहरूको त्यो अनुगमनता र त्यसलाई सौन्दर्यीकरण गर्नका लागि प्रयास साँच्चीकै हुन्छ?
यसमा तपाईँले भने जस्तै के छ भने विगतको दिनमा नीतिको अभावमा विगतमा हामीले कस्तो सहर बनाउने भन्ने विषयलाई चाहिँ नीति बनाएर त्यो नीतिको आधारमा सहर निर्माण गर्ने काम चाहिँ विगतमा भएन। विगतमा सहरी विकास मन्त्रालयले पनि के काम गर्यो भने भौतिक पूर्वाधार मन्त्रालयले जुन काम गर्थ्यो सहरी विकास मन्त्रालयले पनि त्यही काम गर्यो, उही बाटो बनाउने, नाली बनाउने त्यही काम गर्यो। तर अबदेखि हामीले त्योभन्दा अलिक फरक ढङ्गले हामीले चाहिँ बस्तीको सन्दर्भमा पनि हामीले प्रत्येक जिल्लामा अहिले थोरै सकिएला, धेरै हामीले चाहिँ अहिले भर्खरै चाहिँ हाम्रो प्रदेशको जुन चाहिँ हामीसँग आर्थिक अवस्था छ, यो अवस्थाले चाहिँ हामीले धेरै बस्तीहरू, आधुनिक बस्तीहरू निर्माण गर्छौँ भनेर मैले भन्न सक्दिनँ। पहिला नीतिगत रूपमा हामीले चाहिँ केही नयाँपन झल्किने गरी नयाँ सहरको सन्दर्भमा, नयाँ बस्तीको सन्दर्भमा, आधुनिक सहरको सन्दर्भमा एउटा मोडालिटी हामी अब लुम्बिनी प्रदेशमा अब बन्ने सहरहरूलाई यो ढाँचामा हामी लैजान्छौँ है। त्यहाँभित्रका घरहरू कस्तो हुने, त्यहाँका खानेपानीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, त्यहाँका शिक्षक, त्यहाँका चाहिँ स्कुलहरू, स्कुलका भवनहरू, स्वास्थ्य चौकीहरू, तिनका भवनहरू, त्यहाँ हुने सार्वजनिक स्थलहरू, यी सबै कुरालाई हामी कुन मोडेलमा लैजान्छौँ त भने सबैभन्दा पहिला हामीले नीतिगत रूपमा यो मोडेललाई हामी अगाडि बढाउँछौँ। एउटा अर्को के छ भने हामीले अब त्यसलाई चाहिँ हामीले कार्यान्वयन गर्ने चरणमा चाहिँ विगतका दिनमा जसरी अनुभवको कारणले है भनौँ या चाहिँ अरू जुनसुकै कारणले पनि बजेट विनियोजन गर्ने तर त्यसलाई चाहिँ अनुगमन नगर्ने, त्यसलाई गएर चाहिँ हामीले अगाडि बढाइएका योजनाहरू कुन ढङ्गले अगाडि बढेका छन् भनेर अनुगमन गर्ने कुरा, निरीक्षण गर्ने कुरा, त्यसबाट चाहिँ शिक्षा लिने कुरा चाहिँ विगतमा भएन। त्यसैले अहिले हामीले चाहिँ नीति बनाउने कुरा, त्यसबाट कति सकिन्छ हाम्रो बजेटको आकार हेरेर चाहिँ प्रत्येक जिल्लामा एउटा सक्छौँ कि, प्रत्येक जिल्लामा दुईटा सक्छौँ कि, अथवा अहिले पहाडमा सम्भव छैन तराईमा मात्र गर्न सक्छौँ कि, अथवा चाहिँ पहाडमा अहिले हामीले चाहिँ केही हिल स्टेसनहरू होइन, पहाडी क्षेत्रमा चाहिँ भोलि पर्यटनसँग जोड्ने गरी, अरू हिसाबसँग जोड्ने गरी हामीले केही नमुना गाउँहरू, सबै सुविधा सम्पन्न भएका नमुना गाउँहरू हामीले बनाउन सक्छौँ कि, त्यो कुरा चाहिँ नीति आइसकेपछि त्यसलाई त्यसको आधारमा हामी चाहिँ त्यसको चाहिँ डिपिआर गरेर त्यसको डिटेल हामीले एउटा चाहिँ अनुसन्धान गरेर इस्टिमेट गरेर हामीले त्यसलाई अगाडि नै बढाउँछौँ र सँगसँगै हामीले अगाडि बढाएका नीतिहरू कार्यान्वयनमा जाँदाखेरि सही छन् कि छैनन् भनेर व्यवहारिक रूपमा त्यसलाई अनुगमन गर्ने कुरा, निरीक्षण गर्ने कुरा र अनुगमन निरीक्षणले ती कुराहरू हाम्रा नीतिहरू बेठिक भए भन्ने कुरा त्यसलाई ऐन मौकामा करेक्सन गरेर अगाडि बढ्ने कुरा पनि हामीले अहिले गर्छौँ।
अब अव्यवस्थित सहरीकरणले गर्दा जनताले चरम रूपमा चाहिँ शास्ति भोग्नुपर्ने बाध्यता रहेको छ। आधा घन्टा लाग्ने सडकमा चाहिँ तपाईँको चाहिँ 1 घन्टा, 2 घन्टा, 3 घन्टा भन्ने जस्ता कुराहरू पनि आइराखेका छन्। जथाभावी रूपमा चाहिँ पार्किङहरू पनि रहेका छन्। फुटपाथले गर्दा त नागरिकहरूको अकालमै ज्यान गएको अवस्था पनि छ। अब यसलाई कम गर्नका लागि अथवा जनतालाई सेवा तथा सुविधाहरू सहज रूपमा पुर्याउनको लागि अथवा यात्रा गर्दाखेरि सहजता कायम गर्नका लागि यहाँहरूको प्रयास कस्तो रहन्छ?
स्वाभाविक रूपमा आज चाहिँ धेरै कुराहरूलाई चाहिँ हामीले समीक्षा गर्न जरुरी छ। तपाईँले पार्किङका कुराहरूलाई तपाईँले समीक्षा गर्न जरुरी छ। हिजो बनेका सडकहरू, हिजो बनेका नालीहरूलाई हामीले चाहिँ हेरेर त्यसको आधारमा चाहिँ अब बन्ने योजनाहरू लाई कस्तो बनाउने भन्ने कुरा त्यसबाट सिक्न जरुरी छ। हामी धेरै टाढा जानु पर्दैन। यही प्रदेशभित्रका पुराना सहरलाई हेर्ने हो भने आज 12 फिटे सडकहरू छन्, 14 फिटे सडकहरू छन्, जसमा चाहिँ के छ भने आज चाहिँ जनघनत्व यति बढेको छ, ट्राफिक यति धेरै बढेको छ, साधनहरू यति धेरै भइसके, तर तिनलाई हामी चाहेर पनि आज चाहिँ त्यसलाई फराकिलो बनाउने, त्यसलाई चाहिँ ठुला बनाउने त्यो गर्न सक्दैनौँ। त्यसो भएर अब हामीले बस्याउने नयाँ बस्तीहरूमा यसबाट शिक्षा लिएर आज होइन, आजको 30 वर्षपछिको अवस्थालाई हेरेर त्यति बेलाको चाहिँ यहाँको चाहिँ बस्तीको चाप, यहाँका मान्छेहरूको बसाइसराईको चाप 30 वर्षपछि पनि हाम्रा जेनेरेसनले वास्तवमा हाम्रा बाबुबाजेहरूले चाहिँ ठिकै गरेका रहेछन्, हाम्रा अभिभावकहरूले चाहिँ त्यति बेला पनि अहिलेको आवश्यकतालाई मद्दत 30 वर्षपछिको 50 वर्षपछिको आवश्यकतालाई ध्यानमा राखेर बाटाहरू, सडक पेटीहरू, नालीहरू ठिक ढङ्गले बनाएर रहेछन् भनेर अनुभूति हुने गरी आज हामीले सोच्न सकेनौँ भने फेरि हामी पछुताउने बाहेक कुनै अर्को विकल्प हुँदैन। त्यसो भएर आज हामीले वास्तवमा लुम्बिनी प्रदेशमा चाहिँ सहरी विकास मन्त्रालय गठन भइसकेपछि नयाँ सहरको विकासको निम्ति जे कन्सेप्टलाई अगाडि बढाउनु पर्थ्यो त्यो कन्सेप्ट हामीले अगाडि बढाउन सकेका छैनौँ। त्यसो भएर अब चाहिँ हामीले यो वर्षदेखि हामीले चाहिँ विगतका कामलाई च्याट्टै रोक्छौँ भन्ने होइन, विगतका कामहरूलाई गरिरहेका चाहिँ कामहरूलाई क्रमशः सम्पन्न गर्ने र अब त्यो बाटोमा हामी हिँड्नुभन्दा पनि नयाँ सहरको परिकल्पना, त्यसको व्यवस्थापन, त्यसको सौन्दर्यीकरण हैन, त्यसको हरियाली हैन, त्यही विषयलाई ध्यान दिएर हामी अब एउटा आधुनिक नीतिका साथ, आधुनिक सोचका साथ हामी अगाडि बढ्न चाहन्छौँ।
फेरि आगामी दिनमा पनि जनताको आवश्यकता र मागभन्दा पनि राजनीतिक पहुँचको आधारमा आयोजनाहरू अगाडि बढ्ने हुन् कि भन्ने चासोको रूपमा लिइएको छ नि, के हुन्छ यस्तो?
हामीले त्यस्तो सकभर गर्दैनौँ। अहिले हामी के छ भने राजनीतिक पूर्वाग्रही भएर विगतका दिनमा हामी प्रतिपक्षमा हुँदाखेरि जो साथीहरू सरकारमा हुनुहुन्थ्यो उहाँले के गर्नुभयो म त्यता फर्केर हेर्न चाहन्न। तर अब हामीले गरिने योजनाहरू राजनीतिक पूर्वाग्रह भन्दा पनि आवश्यकताको आधारमा, जनता उपभोक्ताहरूको आवश्यकताको आधारमा, त्यहाँको चाहिँ आवश्यकताको आधारमा चाहिँ हामी अगाडि बढ्छौँ।
तर तपाईँ जसरी अगाडि बढिराख्दाखेरि तपाईँले जुन जुन किसिमको योजनाहरू अगाडि सार्नु भएको छ, फेरि प्रतिपक्षले यहाँलाई अवरोध गर्ने रहने भने कसरी चाहिँ चुनौती पनि छ नि।
मलाई के लाग्छ भने नि, हामी राम्रो काम गर्दाखेरि प्रतिपक्षी साथीहरूले अवरोध गर्नुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने विगतमा हामी पहिलो लुम्बिनी प्रदेश सभामा,
तर प्रतिपक्षको पनि यहाँहरूले त राय लिएर योजना तर्जुमा गर्नुहुन्छ होला।
मैले त्यही भन्दैछु, हामीले विगत चाहिँ पहिलो प्रदेश सभामा हामी चाहिँ प्रतिपक्षसँग सँगै बसेर काम गरेका छौँ। त्यति बेला चाहिँ प्रतिपक्षमा पनि हामी बस्यौँ, त्यति बेला सत्ता पक्षमा पनि बस्यौँ। हामीले हिजो सत्ता पक्षमा हुँदाखेरि प्रतिपक्षी साथीहरूलाई जुन ढङ्गले हामीले समेटेर उहाँहरूसँग सहकार्य गरेका छौँ त्यो विषय मलाई लाग्छ अहिले प्रतिपक्ष साथीहरूले वास्तवमा सम्झनुहुन्छ, अहिले चर्चा पनि गर्नुहुन्छ। तपाईँलाई भनौँ, भर्खरै निवर्तमान मुख्यमन्त्री दिल्ली चौधरी हुनुहुन्छ, उहाँले चाहिँ के छ भने विगतको चाहिँ वास्तवमा एमाले नेतृत्वको कार्यकालमा एमालेको तर्फबाट जुन खालको प्रदेशसभाभित्रको चाहिँ समन्वयकारी भूमिका योजनाहरू बनाउँदा निर्माण गर्दाखेरि हामीसँग नि सल्लाह गरेर अगाडि बढ्ने जुन खालको उहाँहरूले एउटा सुरुवात गर्नुभएको थियो त्यो वास्तवमा सम्झना योग्य छ भनेर उहाँले अहिले पनि त्यो विषयलाई चर्चा गर्नुहुन्छ। त्यसो भएर अहिले पनि हामीले नयाँ नीतिहरू बनाउँदाखेरि, नयाँ योजनाहरू बनाउँदाखेरि प्रतिपक्षका साथीहरूलाई मात्रै होइन, हामीले प्रदेशसभाभित्र रहेका सबै मान्यहरूलाई उहाँहरूलाई राखेर प्रदेशसभाभित्र अहिलेको बजेट जानुभन्दा पहिला उहाँहरूका सुझाव, उहाँहरूका सल्लाह, उहाँहरूका रायहरूलाई हामी लिएर त्यसको आधारमा हामी आगामी दिनमा बजेट बनाउँदैछौँ। त्यसो भएर चाहिँ मलाई लाग्छ यो विषयमा प्रतिपक्षका साथीहरूले पनि त्यति धेरै विरोध गर्ने, अवरोध गर्ने त्यस्तो गर्नु जस्तो मलाई लाग्दैन, किनभने यसमा हाम्रो कुनै दलीय स्वार्थ छैन। हामीले चाहिँ अहिले नेकपा एमालेलाई राम्रो बनाउन मात्रै खोजेका छैनौँ, नेकपा माओवादी केन्द्रलाई मात्रै राम्रो बनाउन खोजेका छैनौँ, अथवा अहिले सत्तामा सहभागी हुनुभएका अरू दलहरूलाई, चाहे तपाईँले नागरिक उन्मुक्ति पार्टीको कुरा गर्नुहोस्, चाहे जसपाको कुरा गर्नुहोस्, चाहे नेकपा समाजवादीको कुरा गर्नुहोस्, हामी कुनै दललाई राम्रो बनाउने कुरा गरिरहेका छैनौँ। हामी समग्र प्रदेशलाई कसरी राम्रो बनाउन सकिन्छ, प्रदेशको कसरी आधुनिक ढङ्गले प्रदेशलाई विकास गर्ने कुरा अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामी यदि छलफल गर्दैछौँ भने यसमा कहाँ दलीय स्वार्थको कुरा, दलीय राजनीतिक कुरा आउने नै भएन त। हामी त सत्तामा रहेका दलहरू मात्रै होइन, सत्ताभन्दा बाहिर रहेका, चाहे नेपाली काङ्ग्रेसको कुरा गर्नुहोस्, चाहे लोसपाको कुरा गर्नुहोस्, चाहे जनमतको कुरा गर्नुहोस्, आज हामी सबैलाई साथमा लिएर ल आउनुहोस्, हामीले नमुना प्रदेश बनाऊ, प्रदेशलाई राम्रो बनाऊ, अरू सबै प्रदेशभन्दा विकासको हिसाबले, समृद्धिको हिसाबले, योजनाको हिसाबले र नयाँ मोडेल प्रदेश बनाउने हिसाबले लुम्बिनी प्रदेश अरू सबैभन्दा अगाडि छ भन्ने अरूलाई देखाउन चाहन्छौँ, अरू प्रदेशलाई देखाउन चाहन्छौँ र हामीबाट अरू प्रदेशले सिकोस् भन्ने हाम्रो चाहना छ। त्यसो भएर यसमा चाहिँ प्रतिपक्षको अवरोध, विरोध यस्तो हुन्छ जस्तो मलाई लाग्दैन।
लुम्बिनी प्रदेश पर्यटकीय हिसाबले पनि असाध्यै सुन्दर मानिन्छ। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्राउन सके पनि यसको सन्देश भनेको अन्तर्राष्ट्रिय स्तरमा छरिनेदेखि लिएर यहाँका आम जनताहरू, यहाँका व्यापारीहरू, व्यवसायीहरू सबै आत्मनिर्भरको बाटोतर्फ पनि उन्मुख हुन सक्थे। तर लुम्बिनी प्रदेश अझै भनौँ यो सहरी विकास मन्त्रालयले पर्यटन क्षेत्रको विकासका लागि चाहिँ चालेका कदमहरू चाहिँ कस्ता हुन्छन् र विगतका दिनमा के भयो भन्दा पनि अब चाहिँ कस्ता हुन्छन् भन्ने चर्चा चाहिँ चलिरहेको अवस्था छ। अब नयाँ मन्त्रीज्यू पनि आउनुभएको छ, नयाँ कन्सेप्टका साथ, नयाँ अवधारणाका साथ आउनुभएको छ कि कतै पर्यटनको क्षेत्रमा स्वाट्टै फड्को मार्ने हो कि भन्ने आम जनता पनि छ। यहाँले कसरी विश्वास दिलाउन सक्नुहुन्छ?
सामान्यतया लुम्बिनी प्रदेश चाहिँ पर्यटकीय हिसाबले चाहिँ तपाईँले भने जस्तै सुन्दर छ, आकर्षक छ र अनेकौँ सम्भावनाहरू बोकेको छ। हामीसँग हिमाल पनि छ, हामीसँग चाहिँ पहाड पनि छ, होइन? अनि त्यो हावापानीको हिसाबले पनि, वातावरणको हिसाबले पनि, सुन्दरताको हिसाबले पनि एकातिर चाहिँ हामीसँग चाहिँ इन्डियासँग जोडिएका बोर्डरका जिल्लाहरू पनि छन्, हिमालसँग जोडिएका जिल्लाहरू पनि छन्। त्यसो भएर हामीले यो प्रदेशलाई पर्यटकीय गन्तव्यको एउटा महत्त्वपूर्ण थलोको रूपमा विकसित गर्न सकिन्छ। हामीसँग रहेका हिम श्रृङ्खलाहरूलाई, हामीसँग भएका हिल एरियाहरू र स्टेसनहरूलाई हामीले चाहिँ नयाँ एउटा कामको रूपमा यी क्षेत्रलाई परिभाषित गरेर कसरी पर्यटकहरूलाई चाहिँ हामीले धेरैभन्दा धेरै पर्यटकलाई चाहिँ लुम्बिनी प्रदेशमा ल्याउन सकिन्छ भन्ने कुरामा हामीले विगतमा पनि तपाईँलाई मैले भनौँ, पहिलो लुम्बिनी प्रदेशमा सरकार बन्दाखेरि हामीले एउटा कन्सेप्टलाई अगाडि बढाएका थियौँ, रामपुर कपुरकोट बाट सडक। रामपुर कपुरकोट सडक चाहिँ हामीले एउटा कन्सेप्ट त्यसलाई चाहिँ प्रदेशको चाहिँ प्रदेश गौरवको आयोजनाको रूपमा हामीले अगाडि किन बनायौँ भने हामीसँग इन्डिया त्यत्रो धेरै जनसङ्ख्या भएको देश इन्डिया छ। इन्डियन पर्यटकहरूलाई यहाँ भित्राउन चाहिँ हामीले सक्यौँ भने यो प्रदेशले आर्थिक रूपमा समृद्धि गर्न सक्छ, विकास गर्न सक्छ भएर हामीले विभिन्न चाहिँ त्यो जुन रामपुर कपुरकोट जुन सडक छ त्यसका विभिन्न ठाउँहरूमा चाहिँ त्यहाँ चाहिँ आकर्षक चाहिँ हिल स्टेसनहरू बनाउने, त्यहाँको जुन वातावरण छ यहाँबाट 2 घन्टा 3 घन्टामा चाहिँ त्यो ठाउँमा पुग्न सकिने, त्यहाँको मनोरम प्राकृतिक दृश्यलाई चाहिँ हेर्न सक्ने, कम्तीमा पनि हाम्रो बोर्डरबाट चाहिँ 3 घन्टामा त्यहाँ पुर्याउने र त्यहाँ चाहिँ कम्तीमा त्यहाँको वातावरणसँग, त्यहाँको चाहिँ हावापानीसँग चाहिँ रमाएर चाहिँ एक दिन दुई दिन त्यहाँ उनीहरूलाई बस्न सक्ने गरी हामीले विभिन्न हिल साइडहरूमा चाहिँ हामीले त्यस्ता पर्यटकीय गाउँहरू बनाउने, पर्यटक स्थलहरू बनाउने र उनीहरूलाई चाहिँ त्यो कुरामा प्रेरित गर्ने भएर हामीले त्यो सुरुवात गरेका थियौँ। यद्यपि त्यो अहिले सम्पन्न भएको छैन, अहिले पनि त्यो चाहिँ निर्माणको चरणमा छ। अब हामी कहाँ के छ भने त्यसबाहेक अरू विभिन्न ठाउँमा पहाडमा चाहिँ पहाडका ऐतिहासिक पुरातात्विक महत्त्व बोकेका, तपाईँले चाहे रेडीको कुरा गर्नुहोस्, चाहे रेसुङ्गाको कुरा गर्नुहोस्, चाहे अर्घाखाँचीका विभिन्न पर्यटकीय देवी देउरालीहरूका कुरा गर्नुहोस्, होइन, तपाईँले पाल्पासँग जोडिएका पाल्पाको दरबारको कुरा गर्नुहोस्, होइन, रुकुम रोल्पासँग भएका ऐतिहासिक पौराणिक कुराहरू हेर्नुहोस्, प्युठानको चाहिँ स्वर्गद्वारी हेर्नुहोस्, यी सबै कुराहरू के छन् भने अत्यन्तै सुन्दर र लोभ लाग्दा पर्यटकीय स्थलहरू छन्। हामीले चाहिँ इन्डियन पर्यटकहरूलाई चाहिँ यी सबै ठाउँमा चाहिँ लैजाने गरी हामीले चाहिँ त्यो व्यवस्थापन, त्यो सम्बन्धित ठाउँका चाहिँ ठाउँलाई चाहिँ हामीले चाहिँ विकास गर्न सक्यौँ भने, त्यसलाई चाहिँ एकदम रमणीय बनाउन सक्यौँ भने हाम्रो प्रदेशमा चाहिँ पर्यटकहरूको चाहिँ आगमन बाक्लो हुने र त्यसबाट पर्यटन प्रदेशले चाहिँ पर्याप्त मात्रामा आर्थिक समृद्धि चाहिँ प्राप्त गर्न सक्ने स्थिति छ। त्यसर्थ त्यो सम्भावनालाई हामीले नजिकबाट देखेका छौँ। तर हामीले त्यसलाई चाहिँ कार्यान्वयनमा जति छिटो लैजानु पर्ने हो त्यति छिटो लैजान सकेका छैनौँ, होइन। हामीले चाहिँ चाहे तपाईँले त्यो रुकुम पूर्वको कुरा गर्नुहोस्, त्यहाँ ऐतिहासिक ठाउँहरू छन्, रोल्पाका ठाउँहरू छन्, विभिन्न ठाउँहरू गुल्मी, अर्घाखाँची, पाल्पा, होइन, यस्ता ठाउँहरूमा चाहिँ हामीले अब छिट्टै नै पर्यटकहरूलाई चाहिँ त्यहाँ पुर्याउने र 1-2 दिन उनीहरूलाई त्यहाँ बस्ने गरी त्यहाँको वातावरण चाहिँ हामीले सिर्जना गर्न सक्यौँ भने हाम्रो प्रदेश चाहिँ पर्यटन क्षेत्रमा प्रदेशले फड्को मार्नेछ र त्यसले चाहिँ प्रदेशको चाहिँ आन्तरिक स्रोत, आन्तरिक आर्थिक स्रोत बढाउनेछ र प्रदेशलाई समृद्धि बनाउने कुरामा त्यसले महत्त्वपूर्ण योगदान गर्नेछ।
केही सामाजिक संस्थाहरूको सामुदायिक भवनदेखि लिएर केही पार्कहरू पनि निर्माण गर्नुपर्ने बाध्यता छ अथवा छैन यहाँहरूको?
अब दुईटा कुरा छ। हामीले कस्तो छ भने हामीसँग जे साधन स्रोत छ, हामीले आफूसँग भएको साधन स्रोतलाई चाहिँ सही ढङ्गले सदुपयोग गरेर त्यति बेला पनि हामीले नयाँ कन्सेप्ट के थियो भने राजधानीभन्दा खास गरी यो हाइवे छ, यो हाइवेसँग जोडिएका कतिपय चुरेमा, कतिपय भित्री मधेसहरूमा चाहिँ हामीले केही महत्त्वपूर्ण पार्कहरू निर्माण गर्नुपर्छ, जसले चाहिँ हाइवेमा गुडिरहेका पारिवारिक रूपमा अरू विभिन्न हिसाबले गुडिरहेका चाहिँ यात्रुहरूलाई चाहिँ एकछिन आराम गर्न मिल्ने, त्यहाँ राम्रो पार्क छ, त्यहाँ गएर एकछिन बसौँ, आराम गरौँ, त्यसपछि जाउँला भनेर त्यस्ता पार्कहरू निर्माण गर्नुपर्छ भनेर हामीले पहिलो प्रदेश सभाबाट बनेको प्रदेश सरकारले ती कन्सेप्टहरूलाई अगाडि बढाएको थियो। तर ती कन्सेप्टलाई पूर्णता दिन सकेका छैनौँ। ती कतिपय सुरु भएका छन् र अधुरा छन्, कतिपय हाम्रो दृष्टिकोण र सोच अनुसार चाहिँ सुरु हुनै सकेका छैनन्। हामीले चाहिँ त्यसलाई अगाडि बढाउन जरुरी छ। तपाईँलाई मैले भनौँ, हामीले त्यति बेला चाहिँ खास गरी यो हाइवेहरूमा चाहिँ हाइवेमा चाहिँ हिँड्ने गाडीहरू धेरै एक्सिडेन्ट भएका छन् अनि त्यसलाई चाहिँ एक्सिडेन्टलाई कम गर्नको निम्ति र चाहिँ यात्रुहरूले पनि उनीहरूलाई एक खालको चिया नास्ता खाने को निम्ति र ड्राइभरहरूलाई चाहिँ रिफ्रेस हुनेको निम्ति हामीले चाहिँ हाम्रो प्रदेशका 6वटा स्थानहरूमा रिफ्रेस सेन्टरहरू हामीले पहिलो चरणमा सुरु गऱ्यौँ। त्यो चाहिँ हाम्रो सबभन्दा पूर्वी भाग चाहिँ बरघाट नगरपालिकामा हामीले सुरुवात गऱ्यौँ। त्यसलाई चाहिँ पहिलो चरणको काम सम्पन्न भएको छ। सैना महिनाको चाहिँ मा चाहिँ हामीले अर्को सुरु गऱ्यौँ, त्यो पनि करिब पहिलो चरणको काम सम्पन्न भएको छ। अनि शिवराज नगरपालिकामा चाहिँ चनौटामा हामीले सुरुवात गऱ्यौँ, त्यो चाहिँ पहिलो चरणको काम सम्पन्न भएको छ। र यी तिनवटा चाहिँ रिफ्रेस सेन्टरहरू करिब करिब अब सुचारू हुने अवस्थामा छन्। अरू उता चाहिँ खास गरी दाङ, बाँके र बर्दियामा चाहिँ हामीले सुरु गर्न खोजेका रिफ्रेस सेन्टरहरू चाहिँ जग्गाको अभावमा हामीले त्यसलाई सुरुवात गर्न सकेनौँ। अब यी रिफ्रेस सेन्टरलाई अहिले हामी सञ्चालन गर्ने चाहिँ सोचमा अगाडि बढेका छौँ। अब हामीले त्यसलाई सम्पन्न गरेर स्थानीय पालिकाहरूसँगको सहकार्यमा त्यो स्थानीय पालिकालाई हस्तान्तरण गर्ने गरी हामी अगाडि बढेका छौँ।
अब मानव जीवनसँग जोडिएको भनेको शुद्ध खानेपानी। लुम्बिनी प्रदेशमा 12वटा जिल्ला छन्। 12 जिल्लामा ठुलो मात्रामा जनसङ्ख्या छ र जनसङ्ख्या त्यही अनुसारले वृद्धि पनि भएको छ। र साँच्चीकै तपाईँलाई लाग्छ कि ती मानिसहरूले, ती जनताहरूले पर्याप्त मात्रामा उनीहरूले शुद्ध खानेपानी खान पाएका छन् कि छैनन्? यसो तथ्याङ्कीय हिसाबले हेर्ने अथवा प्रतिशतको हिसाबले हेर्ने हो भने 90% मात्रै उपभोक्ताहरूले चाहिँ खानेपानी पिउन पाएका छन् भन्ने छ। तर 10% त अझै पनि खानेपानीबाट वञ्चित भएका रहेछन् नि त भन्नुज्यू।
सामान्यतया के छ भने हामीले पानी भनेको जनताको जीवनसँग जोडिएको, जनता चाहिँ को स्वास्थ्यसँग जोडिएको यो विषय हो र स्वस्थ पानी, सफा पानी पिउने जनताको नैसर्गिक अधिकारको कुरा हो र सरकारले, राज्यले चाहिँ जनतालाई त्यो सेवा उपलब्ध गराउने त्यो राज्यको दायित्वको विषय हो। हामीले यसो भनिरहँदाखेरि अहिले 100% जनताहरूको बिचमा चाहिँ हामीले धारा पुर्याउने काम चाहिँ 100% रूपमा हामीले गर्न सकेका छैनौँ। हाम्रो प्रदेशमा चाहिँ हामीले धेरै काम गरेका छौँ, यसलाई 100% पुर्याउने चाहिँ अझै केही समय लाग्ने स्थिति देखिन्छ। अहिले हामीले के छ भने पानी निर्धक्क रूपले चाहिँ धाराबाट खोलेर जनताले चाहिँ यो पानी चाहिँ सफा छ, स्वस्थकर छ, यो पानी मैले धाराबाटै खोलेर पिउँदाखेरि मेरो जीवनमा कुनै किसिमका रोगहरूले सङ्क्रमण गर्दैन, कुनै किसिमका रोगहरूले चाहिँ मलाई समस्यामा चाहिँ ल्याउँदैन भन्ने त्यो मानसिकतालाई विकास गर्नको निम्ति आज हामीले जति खानेपानी चाहिँ का योजनाहरूलाई अगाडि बढाएका छौँ, त्यसबाट चाहिँ आउने दूषित चिजहरूलाई त्यसलाई अन्त्य गरेर त्यसलाई चाहिँ सफा र स्वस्थ बनाउन जरुरी छ। आज प्रदेश सरकार त्यो कुरालाई आफ्नो पहिलो प्राथमिकता, यो जुन सरकार अहिले जोगबहादुर महराको नेतृत्वमा जुन प्रदेश सरकार बनिरहेको छ, यो प्रदेश सरकारको प्रमुख काम चाहिँ जनताको घरमा चाहिँ निर्धक्क भएर चाहिँ जनताले चाहिँ धाराबाट खोलेर पानी पिउन सक्ने त्यो वातावरण बनाउने कुरा यो सरकारको पहिलो दायित्व हो। तर यसको पछाडि केही केही चुनौतीहरू पनि छन्, हैन। यी चुनौतीहरूलाई आगामी दिनमा हामीले कतिपय नीतिगत क्षेत्रमा, कतिपय व्यवहारिक क्षेत्रमा यी समस्याहरूलाई हटाउनुपर्छ र जनतालाई चाहिँ यो जुन जनताको नैसर्गिक अधिकारको कुरा हो, पानी पिउने, स्वस्थ पानी पिउने, सफा पानी पिउने जुन जनताको नैसर्गिक अधिकार हो, त्यो अधिकारलाई सरकारले चाहिँ पुरा गर्नुपर्छ भन्ने त्यो लक्ष्यमा चाहिँ हामी छौँ।
यस मन्त्रालयले एक घर एक धाराको अवधारणालाई अगाडि बढाएको छ, जसमा हेर्ने हो भने 58% घरधुरीहरूले चाहिँ धारा चाहिँ जडान गरिएको भन्ने तथ्याङ्ककै हिसाबले बुझ्न सकिन्छ। अब हामीले 100% कहिले देख्न पाउँछौँ? साँच्चीकै यहाँ मन्त्री भइराख्दा त्यो जनताले चाहिँ उपभोग गर्न पाउँछन्?
यसको अगाडि केही केही समस्याहरू के देखिन्छ भने अहिले हामीले चाहिँ खानेपानीलाई अगाडि बढाइरहँदाखेरि चाहिँ अब अलिअलि चाहिँ जस्तै पहाडमा खानेपानीको मुहानको समस्या, हैन, अनि कहीँ चाहिँ खानेपानी आयोजनालाई अगाडि बढाउनको निम्ति चाहिँ जग्गा प्राप्तिको समस्या, हैन, कहीँ कहीँ खानेपानी आयोजनालाई चाहिँ अगाडि बढाउँदाखेरि जमिनबाट आउने त्यो दूषित पानी, विक्राक्त पानीलाई चाहिँ जतिसुकै प्रयत्न गर्दाखेरि पनि हामीले त्यसलाई सफा बनाउन नसक्ने समस्याहरू, हैन, यिनी केही समस्याहरू छन्। एउटा अर्को के छ भने जस्तै हामीले तपाईँले तराईतिर हेर्नुभयो भने अहिले पनि त्यहाँ चाहिँ सफा खानेपानी भन्दा पनि ह्यान्डपम्पको चाहिँ माग चाहिँ धेरै छ। हामीले एउटा यो चेतना चाहिँ हामीले सफा पानी पिउनुपर्छ र ह्यान्डपाइपको पानी चाहिँ त्यो दूषित हुन्छ, आर्सेनिक हुन्छ, अरू हुन्छ, विविध हुन्छ भन्ने कुरा चाहिँ जनतालाई बुझाउन चाहिँ हामीले अहिले पनि सकेका छैनौँ। जनतालाई चाहिँ त्यो विषयमा चाहिँ जनताको चेतनालाई माथि उठाउने काम चाहिँ अहिले हामीले त्यो अभियानका रूपमा अगाडि लैजान जरुरी देखिन्छ। एउटा अर्को के छ भने खानेपानीले चाहिँ अगाडि बढाउँदाखेरि चाहिँ जनश्रमदानको रूपमा चाहिँ जुन अहिलेसम्म नीतिगत रूपमै 20% लागत चाहिँ स्थानीय जनताहरूबाट जुन उठाइने प्रचलन छ त्यसले पनि अलिअलि खानेपानी विस्तार गर्ने कुरामा केही केही समस्या देखाएको छ र हामीले आगामी दिनमा अब आउने बजेटमा यसको बारेमा रिभ्यू गर्ने चाहिँ सोचिरहेका छौँ। अर्को के छ भने हाम्रो जिल्लाका 12वटा जिल्लामध्ये अहिले चाहिँ हामीले 9वटा जिल्लामा हामीले आफ्नो चाहिँ कार्यालय स्थापना गरेका छौँ। 3वटा जिल्लामा अहिले पनि हामीले कार्यालय डिभिजनहरू स्थापना गर्न सकेका छैनौँ र एउटा डिभिजनले दुईवटा जिल्ला हेर्दाखेरि पनि कहीँ कहीँ काममा चाहिँ अप्ठ्यारो परेको छ र अब हामी छिट्टै नै 12वटै जिल्लामा हाम्रो खानेपानीको डिभिजन चाहिँ निर्माण गराएर हामी कामलाई अगाडि लैजान खोज्दैछौँ। यी सबै कुरालाई चाहिँ अलिकति व्यवस्थापन गरेर जाँदाखेरि अब छिट्टै नै हामीले चाहिँ यो खानेपानीलाई चाहिँ जनताको घरमा धारो पुर्याउने कुरालाई हामीले तीव्रताका साथ अगाडि बढ्न सकिन्छ भन्ने कुरामा मैले विश्वास लिएको छु। र अब आगामी वर्ष बन्ने जुन योजना छ, अब हामी छिट्टै नै यो वर्षको बजेटको कार्यान्वयनको अन्तिम चरणमा छौँ। यसलाई हेरेर यसबाट पाठ सिकेर हामी अब अर्को वर्षको चाहिँ प्लानिङमा जानेछौँ। त्यो प्लानिङमा चाहिँ हाम्रो प्रमुख हाम्रो चाहिँ सोच भनेको, प्रमुख हाम्रो चाहिँ लक्ष्य भनेको चाहिँ सबै प्रदेशभरिका सबै जनताको घरमा धारो पुर्याउने लक्ष्य नै प्रदेश सरकारको प्रमुख लक्ष्य हुनेछ।
अब प्रदेशभरि 1500 भन्दा बढी चाहिँ योजनाहरू यहाँहरू सञ्चालनमा ल्याउनु भएको छ अथवा लिस्टिङ भएको अवस्था पनि छ। तपाईँले एउटा उद्घोष चाहिँ जब कार्यभार सम्हाल्नुभयो त्यति बेला के भन्नुभएको थियो भन्दा एउटा त हामीले बसाइसराईलाई कम गर्छौँ, अर्को कुरा चाहिँ जति योजनाहरू हामीले अगाडि सारिएको छ, सुरु भएका योजनाहरू छन् बजेट अभाव हुन्छ अथवा 80% भन्दा माथिका केही योजनाहरू छन् भने त्यसलाई चाहिँ पूर्णता दिने भन्ने उद्घोष चाहिँ गर्नुभएको थियो। साँच्चीकै यो सम्भव छ?
हामी यसलाई चाहिँ के छ भने हामी विगतमा सुरु गरेका 80% काम चाहिँ सम्पन्न भएका, थोरै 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 बजेटको अभावमा चाहिँ ती योजनाहरू सम्पन्न हुन नसकेका योजनाहरू छन्। ती योजनाहरूलाई हामी आगामी वर्षमा त्यसलाई सम्पन्न गर्ने लक्ष्यका साथ हामी अगाडि जानेछौँ र त्यसलाई हामी सम्पन्न गर्नेछौँ। यो मेरो चाहिँ प्रतिबद्धता हो। अर्को कुरा के छ भने योजनाको कुरा गर्दाखेरि अहिले प्रदेश सरकारसँग तपाईँले 1500 भन्नुभयो, 1500 होइन, अहिले चाहिँ 2000 योजनाहरू हामीसँग छन्। तर ती योजनाहरू कस्ता छन् भने कतिपय राजनीतिक प्रेसरका आधारमा दर्ता गरिएका योजनाहरू छन्, होइन, कतिपय आवश्यकताले नै दर्ता गरिएका आयोजनाहरू छन्। त्यसो भएर ती आयोजनाहरूलाई पनि हामीले अहिले चाहिँ त्यसलाई छोटाउने, घटाउने अथवा ती आयोजनालाई चाहिँ आयोजनाबाट चाहिँ हटाउने सोच हामी छैन। ती आयोजनाहरूलाई यथावत राखेर तर हामी काम कहाँबाट गर्छौँ भने हामी काम चाहिँ आवश्यकताको आधारमा पुराना आयोजनाहरू सम्पन्न गर्ने, नयाँ आयोजनाहरू जहाँ आवश्यकता छ, जहाँ त्यो आयोजनाले चाहिँ औचित्य प्रमाणित गर्छ, ती आयोजनाहरूलाई मात्रै हामी अगाडि बढाउनेछौँ र क्रमशः हामी ती दर्ता भएका आयोजनाहरूलाई क्रमशः सम्पन्न गर्ने कुरामा हामी आयोजनाहरूलाई वर्गीकरण गरेर त्यो वर्गीकरण आवश्यकताको आधारमा, त्यो वर्गीकरण चाहिँ जनताको चाहिँ खानेपानी पिउने जुन नैसर्गिक अधिकार हो त्यो अधिकारलाई चाहिँ उनीहरूको अधिकारलाई चाहिँ प्राप्त गर्ने त्यो अर्थमा चाहिँ हामी ती आयोजनाहरूलाई हामी अगाडि बढाउने गरी हामी अगाडि जाँदैछौँ।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। साँच्चीकै लुम्बिनी प्रदेशवासीले एउटा देख्ने गरी, महसुस हुने गरी चाहिँ यहाँको कार्यकालमा जुन मन्त्रालयले आफ्नो जिम्मेवारी र कर्तव्य ठानेको छ साँच्चीकै गर्छ?
यो त भविष्यले बताउने कुरा हो, तर तपाईँको राज्य टेलिभिजन मार्फत यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण प्रदेशका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने हामी आगामी योजनामा त्यो नीतिको क्षेत्रमा पनि हामी केही नयाँपनका साथ आउँदैछौँ। चाहे त्यो बस्ती विकासको सन्दर्भमा होस्, चाहे आधुनिक सहर निर्माणको सन्दर्भमा होस्, चाहे चाहिँ के छ भने हामीले त्यो प्रदेशको चाहिँ आर्थिक समृद्धिको सन्दर्भमा होस्, चाहे हामीले चाहिँ खानेपानीको क्षेत्रमा होस्, चाहे चाहिँ त्यो सरसफाइको क्षेत्रमा होस्। मेरो मन्त्रालयसँग जोडिएका चाहिँ तीनवटा विषय हो। एउटा चाहिँ सहरी विकासको कुरा, खानेपानीको कुरा, सँगसँगै सरसफाइको कुरा। आज अलिकति हामीले चाहिँ खानेपानीको कुरा गर्दाखेरि सरसफाइ छुट्ने, कहीँ कहीँ चाहिँ के छ भने सरसफाइको कुराकानी गर्दाखेरि चाहिँ खानेपानीलाई ध्यान नदिने, अथवा खानेपानीलाई ध्यान दिँदाखेरि चाहिँ सहरी विकास र बस्ती विकासलाई चाहिँ अलिकति ध्यान नपुर्याउने त्यो खालको स्थिति बनेको छ। हामी आगामी दिनमा यी तीनवटै क्षेत्रमा, सहरी विकासको क्षेत्रमा पनि, खानेपानीको क्षेत्रमा पनि र सरसफाइको क्षेत्रमा पनि हामीले नीतिगत रूपमै केही नयाँपनलाई हामी अगाडि बढाउनेछौँ। त्यो जनताले महसुस गर्ने गरी, जनताले देख्ने गरी, जनताले अनुभूति गर्ने गरी हामीले नयाँपन र नयाँ काम साथ हामी अगाडि बढ्नेछौँ।
हस्, यो कार्यक्रममा आइदिनु भयो, अमूल्य समय र विचार राखिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
तपाईँको यो लोकप्रिय टिभी मार्फत आज चाहिँ मैले हाम्रो मन्त्रालयका गतिविधिको बारेमा, मन्त्रालयका प्राथमिकताको बारेमा र हामीले आगामी दिनमा लिइने नयाँ नीतिको बारेमा, दृष्टिकोणको बारेमा मैले यो तपाईँको टिभी मार्फत जुन आफ्ना भनाइहरू राख्ने जुन अवसर तपाईँले जुराइदिनु भयो, यसको निम्ति राज्य टेलिभिजनको सम्पूर्ण परिवार र स्वयं तपाईँलाई पनि मेरो तर्फबाट चाहिँ र चाहिँ प्रदेशको चाहिँ सहरी विकास तथा खानेपानी मन्त्रालयको तर्फबाट चाहिँ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आजको जनचासो कार्यक्रममा हुनुहुन्थ्यो लुम्बिनी प्रदेश सरकारका सहरी विकास तथा खानेपानी मन्त्री मान्य भूमिश्वर ढकाल आज हामी बीच हुनुहुन्थ्यो। उहाँसँग रहेर विशेष कुराकानी गऱ्यौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। प्राविधिक कक्षबाट मिठो साथ दिनुहुने अर्जुन अधिकारीलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सुरेश परियार पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
राजनीतिक, आर्थिक, सामाजिक विकासका गतिविधि, खेलकुद, शान्ति सुरक्षा, प्रतिभा र समसामयिक विषय केन्द्रित कार्यक्रम जनचासो, जनचासो
मात्र राज्य टेलिभिजनमा।